म महासचिव होइन, जनजाति महासङ्घको उपाध्यक्ष हुँ, माफ गर्नुहोला। भाषाविद प्राध्यापक डाक्टर मल्ल, प्राध्यापक डाक्टर कृष्ण कमल प्रकाश मल्लको यो शोकसभा कार्यक्रममा उपस्थित हुनुभएका शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, अन्य आदरणीय व्यक्तित्वज्यूहरू, आदिवासी आन्दोलन लगायत नेपाल भाषा आन्दोलन लगायत विभिन्न अन्य भाषा विज्ञान समाज लगायतबाट विभिन्न उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट जोजोलोप्पा, छ्याजलो, झोरले, होर्छे, सेवा, सेवारो, टासीदिले, राम राम, घोर लगैची लगायत सबै आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। आजभन्दा ठिक 13 दिन अगाडि यही हलमा पद्मरत्न तुलाधर दाईको आदरणीय व्यक्तित्व, नेपाली राष्ट्रिय राजनीति, समाज हरेक हिसाबले नेपालका परिवर्तनका एकजना संवाहक व्यक्तित्वको हामी शोकसभा मनाइरहेका थियौँ, होइन सम्झिरहेका थियौँ। बसन्तपुरमा 30 गते, कार्तिकको 30 गते उहाँको शोकसभा भएको थियो। मङ्सिरको 2 गते हामी यहीँ गरिरहेका थियौँ। नेवाः देय् दबू, नेपाल आदिवासी जनजाति महासङ्घ लगायत विभिन्न आदिवासी सङ्घ संस्थाहरूको हामी सम्झिरहेका थियौँ। फेरि त्यसको ठिक 13 दिन अगाडि अर्थात् आज 15 गतेको दिन, मङ्सिरको 15 गतेको दिन फेरि हामी एकजना व्यक्तित्वको हामी यहाँ शोकसभा मनाइरहेका छौँ। यो सन्दर्भ मैले किन जोडिरहेको छु भन्दा नेपालको आदिवासी जनजाति आन्दोलनको जग अथवा नेपाली राज्य सत्ता र नेपाली राज्य सत्ताले निर्माण गरेको बिम्बहरू अर्थात् नेपाली राज्य सत्ताले स्थापित गरेका तथ्यहरूलाई खण्डन गर्नका निम्ति एक भाषा, एक जाति, एक धर्म र एक संस्कृतिको विरुद्धमा नेपाल बहुजातीयता छ, बहुभाषिकता छ, बहुधार्मिकता छ र बहुलता छ र यो बहुलता र विविधतालाई नेपालको राज्यको नीति, ऐन, कानुन अर्थात् राज्यका संरचना संयन्त्रहरूमा सम्बोधन हुनुपर्छ भनेर नेपालको आदिवासी जनजाति आन्दोलन उठ्दै गर्दा र आजभन्दा ठिक 28 वर्ष अगाडि नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना हुँदै गर्दा का ती प्राज्ञिक व्यक्तित्वहरूले योगदान दिने एउटा पक्षबाट एक ढङ्गले प्राज्ञिक इन्टरभेन्सन नेपालको मूलधारे इतिहास भनिएको तथाकथित मूलधारे इतिहास अथवा एउटै जाति, एउटै वर्ण र एउटै रङको मान्छेहरूको मात्रै लेखिएको इतिहासलाई खण्डित गर्दाखेरि प्राज्ञिक व्यक्तित्वहरूको अत्यन्तै जरुरी पर्छ कुनै पनि न्यायको प्राप्तिको आन्दोलनमा। जुनसुकै खाले न्याय प्राप्तिको आन्दोलन अर्थात् जुनसुकै खाले अधिकार प्राप्तिको आन्दोलन त्यो पर्छ र त्यसो भएको हुनाले ती व्यक्तित्वहरू गुमाउँदाखेरि स्वाभाविक रूपमा नेपालका आदिवासी जनजातिहरू जो 1.5 करोडभन्दा बढी बसोबास गर्छन् यो नेपाल, यो भूमिमा, ती आदिवासीहरूले दुःखद र दुःख व्यक्त गर्दै म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट सम्पूर्ण आदिवासी जनजातिहरू देशदेखि विदेशमा रहेका नेपालका आदिवासी जनजातिहरूकै तर्फबाट म श्रद्धेय व्यक्तित्व विषयका हिसाबले भाषा विज्ञान अथवा अङ्ग्रेजी प्राध्यापन गर्दाखेरि पनि नेपाली इतिहास, संस्कृति र नेपाली समाजको बारेमा एउटा प्राज्ञिक योगदान दिनुहुने आदरणीय व्यक्तित्व डाक्टर कमल प्रकाश मल्लज्यूप्रति म श्रद्धासुमनसहित हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यो सँगसँगै समस्त परिवारजन र आफन्तजन र उहाँलाई चिन्ने र यो मुलुकको लागि अथवा यो योगदान दिइरहनु र उहाँलाई उहाँको सम्झना स्वरूप म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। अब म दुईटा कुरा मात्रै तपाईँहरूको बिचमा भन्न चाहन्छु। मभन्दा अगाडि आदरणीय व्यक्तित्व जनकवि एउटा उचाइमा पुग्नु भएको एकजना कविले आफ्नो कुरा राख्नुभएको छ। लिङ्ग्विस्टिक सोसाइटीबाट आदरणीय भीम रेग्मीज्यूले राख्नुभएको छ, नेवाः देय् दबूका अध्यक्षज्यूले राख्नुभएको छ। न म उहाँसँग प्रत्यक्ष रूपमा भेट भएँ, न म कोही भलाकुसारी गरेँ, तर जोडिएँ। छोराको पुस्ता भन्नुहोस् अथवा उहाँको मलाई मेरो उमेरको या केही भन्नुहोस्, जोडिसकेपछि म केही कुरा, दुईटा कुरा मात्रै म तपाईँहरूको बिचमा राख्छु। त्यसो भएको हुनाले मैले उहाँलाई अप्रत्यक्ष मात्रै पढेँ, अप्रत्यक्ष मात्रै बुझेँ र मेरो सीमितता, ज्ञानको सीमितताले गर्दा नितान्त मेरो व्यक्तिगत कुरा हुनसक्छ। ज्ञानको सीमितताले गर्दा मैले उहाँलाई धेरै जान्न पनि सकिनँ, बुझ्न पनि सकिनँ। त्यो उचाइमा पुगेको व्यक्तिलाई बुझ्ने कुरा पनि छैन होला। सायद मेरो सीमित ज्ञानले गर्दा त्यो उचाइमा पुगेको विद्वत्तालाई अथवा उहाँले नेपाली समाज, नेपाली इतिहास र नेपालको सीमान्तकृत अथवा बहिष्कृत समुदायको पक्षमा चलेका कलमहरू अथवा गरेका योगदानहरू, प्राज्ञिक योगदानहरूको बारेमा म विशद चर्चा गर्ने म क्षमता पनि राख्दिनँ। तर म दुईटा कुरा चाहिँ सम्झिन्छु। नेपालको आदिवासी जनजाति आन्दोलन जसले न्याय, समानता, समता अथवा मानवाधिकार अथवा आफ्नो भाषा, धर्म, संस्कृतिका कुराहरूलाई राज्यका मूल नीति ऐन कानुनहरूमा सम्बोधन हुनुपर्यो, राज्यलाई यसलाई संरक्षण गर्नुपर्यो, दायित्वभित्र आइपुग्नु पर्यो भन्ने अभियानहरू चल्दै गर्दाखेरि प्राज्ञिक व्यक्तित्वहरूको आवश्यक पर्छ र प्राज्ञिक व्यक्तित्वको ठुलो ठुलो योगदान हुन्छ। त्यसो भएको हुनाले म सम्झिन्छु ती व्यक्तित्वहरूमा डाक्टर हर्क गुरुङ, सम्झिन्छु ती व्यक्तित्वहरूमा पद्मरत्न तुलाधर, म सम्झिन्छु ती व्यक्तित्वहरूमा कमल प्रकाश मल्ल। त्यसो भएको हुनाले समग्र नेपालको आदिवासी जनजाति आन्दोलनका लागि एकजना प्राज्ञिक अभिभावक गुमाउनु पर्दाको पीडा सायद म भेट्दै नभेटेको मान्छे, कहिले संवाद गर्दै नगरेको मान्छे, तर उहाँका लेखकहरू म एउटा प्रसङ्गवत मेरो नितान्त व्यक्तिगत कुरा हो। Nepal perspective on continuity and change भन्ने किताब मैले किताब नपाएपछि फोटोकपी गरेर त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीबाट मैले पढेको थिएँ। कलेक्सन अफ आर्टिकल्सको थियो त्यो। तर यस्तो नेपालका धुरन्धर व्यक्तित्वहरूले लेख्नुभएको तपाईँको लेखहरूलाई सम्पादन चाहिँ प्राध्यापक डाक्टर कमल प्रकाश मल्लज्यूले गर्नुभएको थियो। त्यति मात्र होइन, पछिल्लो समयमा आएका फ्रम लिटरेचर टु कल्चर होस् या अथवा रोड टु नो होयर होस्, यी लेखतहरू पढ्दा लाग्छ नेपालको इतिहास जो हामीलाई पढाइयो, जो हामीलाई घोकाइयो, जो हामीलाई टेक्स्टबुकमा प्रेसक्राइब गरियो र जबरजस्ती यही हो, यो लेखेपछि त पास हुन्छस् अथवा फर्स्ट डिभिजन पाउँछस् अथवा डिस्टिङसन पाउने भनेर जहिले प्रश्न गर्नुभयो, त्यही थियो उहाँको सबैभन्दा ठुलो योगदान। जहिले उहाँले काउन्टर आर्गुमेन्ट दिनुभयो इभिडेन्सको बेसमा अथवा तथ्यका बेसमा र इतिहासलाई नेपालको मूलधारी इतिहास जसलाई हामीले तथाकथित इतिहास भन्छौँ र हामीभन्दा अझ आन्तरिक औपनिवेशीकरण विस्तार, गोर्खा राज्यको विस्तार भन्छौँ हामी, आदिवासी जनजाति पृष्ठभूमिमा हाम्रा अनुहारहरू देखिँदैनन् नेपालका मूलधारी इतिहासमा। त्यसो भएको उहाँले प्रश्न गर्नुभयो। आज हामी जुन जुन शासन व्यवस्थामा बाँचिरहेका छौँ, सेकुलरिजमको कुरा गरौँ, फेडरलिजमको कुरा गरौँ या प्रोफेसनल रिप्रेजेन्टेसनको कुरा गरौँ, डाक्टर भट्टचन सर देखाउँदै हुनुहुन्थ्यो, उहाँ कुनै न कुनै रूपले यो कुराको डिस्कोर्स पञ्चायत रिजाइमभित्र बसको शासन व्यवस्थामा त्यो कठोर शासन व्यवस्था पनि त्यो इन्डिकेसन उहाँको दूरगामी इन्डिकेसन देखिन्थ्यो। त्यसो भएको हुनाले हामी कमल प्रकाश मल्ललाई एउटा हामी व्यक्तिको रूपमा अथवा सम्झाउन त कमल प्रकाश मल्ललाई भन्ने रूपमा यी संस्थाहरूले सम्झिनु भएको भन्ने चाहिँ म नेपाल आदिवासी जनजाति महासङ्घको उपाध्यक्ष हुनुको नाताले म त्यो चाहिँ ठानिरहेको छैन। नेपाली संस्कृति भनिएको नेपाली संस्कृति, तर यहाँको बहुलतालाई सम्बोधन नगरिएको सन्दर्भ अथवा भाषाका सन्दर्भमा उहाँले उठाउनुभएका प्रश्नहरू, इतिहासका सन्दर्भमा उहाँले उठाउनुभएका प्रश्नहरू, यो हामी सबैको साझा प्रश्न हो भन्ने लाग्छ। त्यसो हुनाले उहाँले जहिले पनि प्राज्ञिक कर्ममा जहिले पनि प्रश्न सोध्ने, based on evidences, based on fact, उहाँको विद्वता, उहाँको हामीलाई सम्झिने कुरा यही हो भन्ने लाग्छ। र आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, संवाद गर्नुभएको, हामी अरू कुरा पनि सुन्नेछौँ। त्यसो भएको हुनाले म यो उहाँका अप्रत्यक्ष उहाँका ती पुस्तकहरूको मार्फत उहाँले उठाएका प्रश्नहरू मार्फत मैले यो कुरा राखेँ। र अब म अन्त्यमा के मात्रै भन्न चाहन्छु भन्दा, लाग्छ होला अहिले नेपालको संविधान जारी भए अथवा ऐन कानुनहरू बनिरहेका छन्, यो छ र विकास र समृद्धिको युगमा मुलुक अगाडि बढिरहेको एउटा हामी न्यारेटिभ्सहरू, सङ्कथनहरू हामी सुनिरहेका छौँ। र उहाँले उठाएका ती हिजो उठाएका मुद्दा 20 वर्ष अगाडि हलमा, सेडाको हलमा प्रेजेन्ट गरेको पेपर भीमजीले उठाउनु भयो। हामी भनिरहेछौँ 1970s डिकेटमा, 60s 70sदेखि उहाँले अथवा 1960sको चाहिँ बिचदेखि लेखिरहेका उहाँका लेखतहरू हेर्दै र अहिले 2018मा आइपुग्दाखेरि पनि अहिले पनि ती विचारहरू अझै सम्बोधन भएका छैनन्। हामी निरन्तर अब हाम्रो पाटो भनेको अब नेपालको आदिवासी जनजाति आन्दोलनको पाटो अथवा एउटै भाषा, एउटै रङ, एउटै वर्ण, एउटै जाति र एकै खालका मान्छेहरूले मात्रै शासन व्यवस्था वर्चस्व स्थापित गर्ने र तिनका इथोजहरू, तिनका मूल्य र मान्यताहरू मात्रै स्थापित हुने जुन परिपाटीको थालनी हिजोदेखि अहिलेसम्म निरन्तर कायम छ, त्यो कुरामाथि प्रश्न उठाउने नेपालको आदिवासी जनजाति आन्दोलनले उहाँको विचारलाई, चाहे पद्मरत्न तुलाधरले उठाउनु भएको विचार होस्, चाहे डाक्टर हर्क गुरुङले उठाउनु भएको विचार होस्, चाहे कमल प्रकाश मल्लले उठाउनु भएको, यो निरन्तर उठाइरहेको छ। यो मेरो पुस्ताले सक्दैन होला, अर्को पुस्ता पनि उठाइरहेको छ।
त्यसो भएको हुनाले बहुलता, विविधता र सबै बहुजातीयता, बहुधार्मिक र बहुसांस्कृतिकताको त्यो कोर फन्डामेन्टल कुरा छ, यो उठाइरहेको छ र त उहाँको प्राज्ञिक कर्मलाई सम्झिरहनेछ र उहाँका विचारहरूलाई जहिले पनि एडभोकेसी गरिरहनेछ। यो कुरा म तपाईँहरूको बिचमा प्रण गर्न चाहन्छु। र अन्तिममा अब म के मात्रै भन्न चाहन्छु भन्दा, at last but not least, म के रिक्वेस्ट मात्रै गर्न चाहन्छु भन्दा नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट परिवारका आदरणीय मल्ल के सुन्दर दाई, जो यो संस्थाको संस्थापक व्यक्तित्व हुनुहुन्छ, अहिले वर्तमान सल्लाहकार पनि हुनुहुन्छ, कमल प्रकाश मल्लको उहाँका विचारहरू भौतिकवादी तपाईँको दृष्टिकोणले हेर्दाखेरि तपाईँ हाम्रो कसैको जीवन पनि चाहिँ तपाईँको रहँदैन, अवसान हुन्छ, तर उहाँका विचारहरूलाई निरन्तर रूपमा डिस्कोर्समा ल्याउने र उहाँले अगाडि सारेका विचारहरू अझै पनि पुरा नभएकाहरूले ती सपनाहरूलाई अहिले पनि अझ पनि हामी हाम्रो दिशामा निरन्तर एडभोकेसी गर्दै जाने अभियानमा पनि परिवारको तर्फबाट कुनै एउटा इन्स्टिट्युसन बनाएर अगाडि बढ्ने यसो पहल कदमी अथवा त्यो चाहियो भने नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हामी एकदम प्रतिबद्ध छौँ। म यति कुराहरू भन्न चाहन्छु। र फेरि पनि अन्त्यमा एकजना धरोहर व्यक्तित्व जो नेपाली राष्ट्र नेवारको कुल र वंशमा जन्मिए तापनि नेपाल समग्र देश जनता र उहाँले पुर्याउनु भएको प्राज्ञिक योगदान अभि सुवेदी सरहरू सम्झिराख्नुहुन्छ उहाँलाई। त्यसो भएको हुनाले यस्ता व्यक्तित्वहरू अघि सुरेश आलेल मगर दाई जो नेपाल आदिवासी जनजाति महासङ्घको संस्थापक महासचिव हुनुहुन्छ, पूर्व संस्थापक प्रमुख हुनुहुन्छ, हामी सँगै बसिरहेका थियौँ, उहाँलाई पनि पढाउनु भएको रहेछ 2033-34 सालतिर। त्यसो भने एउटा गुरुको रूपमा मात्र होइन, समग्र नेपालको प्राज्ञिक क्षेत्रमा एउटा अविस्मरणीय र अतुलनीय योगदान गर्नुभएका व्यक्तित्वप्रति फेरि पनि श्रद्धा सुमनसहित नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र आफन्तजन, समस्त परिवारजन र सम्पूर्णमा फेरि पनि म अन्त्यमा फेरि पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यही कुराहरू भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय आदिवासी जनजाति, ज्वजलपा।